आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ रेखा खड्का नाति आवास अधिकारीको 11 वर्ष पूर्ण भएको जन्मदिवस उपलक्ष्यमा र अहिले उहाँहरूको हालमा युकेको बसोबासो छ। अहिले हिजो पनि रेखा खड्का उहाँका ज्वाइँ असीम अधिकारीबाट एक दिनभरिको दान भइसकेको छ। तर आज चाहिँ नातिको 11 वर्ष पूर्ण भएको उपलक्ष्यमा आज एक दिनभरिको भोजन दान तथा परिकार दान गर्दै हुनुहुन्छ र यो दानको कुशल पुण्यको प्रभावले उहाँहरूका सम्पूर्ण परिवारको मनोकामना परिपूर्ण भई भगवानको शासनमा श्रद्धा दिन प्रतिदिन अभिवृद्धि हुँदै श्रद्धाको आधारबाट प्रज्ञा मार्गलाई पनि सजिलै गरी आचरण गर्न सक्ने अवकाश प्राप्त होस् भन्दै उहाँलाई मैत्री दिँदै र छोटो अनुमोदन देशना। दानीदाताहरूले दूरमा भए तापनि यहाँ सङ्घहरूलाई अनलाइनको मार्फतबाट देख्न पाउनु भएको छ र रेखा खड्का मैले चाहिँ उहाँ एकजनालाई मात्रै चिनेको पहिला नेपालमा भेट हुँदाखेरि र अरूसँग चाहिँ यहीँ फेसबुक मार्फतबाट साथै शासनको सम्बन्धबाट अनलाइनबाट भेट भइरहेको हुन्छ। र विशेष गरी तपाईँ हामीले जस्तो कुशल पुण्य गरे तापनि आफ्नो पुण्य पारमि पुण्य भइदिनलाई जरुरी छ। पारमि पुण्य हुनको लागि आफू यो कुशल पुण्यको प्रभावले लौकिक सुख सम्पत्ति, भव सुख सम्पत्तिको आश नगरिकन लोकोत्तर निर्वाणको प्रार्थनाले मात्रै गरिएको कुशल पुण्य पारमि पुण्य भन्छ। यदि आफूले यो कुशल पुण्यको प्रभावले लौकिक सुख सम्पत्ति या अर्को जन्म स्वर्ग जान पाम इत्यादि त्यस प्रकारको प्रार्थना भइदियो भने त्यो पुण्य लौकिक पुण्य मात्रै भइदिन्छ, लोकोत्तरलाई सहयोग गर्ने पुण्य हुँदैन। त्यसो हुँदा कामेषु विनय गेधम भनेदै लौकिक सुख सम्पत्तिमा नतानिएको चेतनाले जस्तै श्रद्धाले परिपूर्ण भएको चेतनाको साथसाथै ज्ञान लगाएर यो दुःख संसारलाई या दुःख शरीरलाई मनन गरेर यो दुःखबाट छुटकारा हुन पाऊँ भन्ने चेतनालाई प्रमुख राखेर गरिएको त्यो पुण्य चाहिँ पारमि पुण्य भइदिन्छ। र हो यसरी दानबाट पारमि पुण्यहरू लिन सकिन्छ भने शीलबाट पनि पारमि पुण्यहरू लिन सकिन्छ, परोपकारबाट पनि वैयावच्चबाट पनि पारमि पुण्यहरू लिन सकिन्छ। विशेष आफ्नो चेतना राख्न जान्नलाई विशेष जरुरी छ। आफूले राम्रो काम जे गर्दाखेरि पनि आफ्नो चेतना पवित्र भएर यो दुःखबाट छुटकारा हुने इच्छाले गरिएको पुण्य जति सम्पूर्ण पारमि पुण्य भनिदिन्छ। यी पारमि पुण्यहरू भगवानको शासनमा भेट गराउनु, शासनमा श्रद्धाको वृद्धि गर्नु, शासनमा प्रज्ञाको वृद्धि गर्नु यी पारमीहरूको सहयोग भएर जान्छ। जस्तै भगवानले भन्नुभएको संसारमा अति दुर्लभ भइएका पाँच प्रकारकामा मनुष्यत्व भाव दुर्लभ हो। दुर्लभ भइएको मनुष्य जन्म मिल्नु, साथै बुद्ध उत्पत्ति हुन दुर्लभ, मनुष्य हुन दुर्लभ, साथै भगवानको शासन भेट्न पनि दुर्लभ। भगवानको शासन भेट्न भनेको सही सत्य धर्म श्रवण मनन गरेर शासन भेट्न। शरीरले भेटेको र ज्ञानले भेटेको मिल्दैन। सही प्रकारले सही सत्य धर्म सुन्न बुझ्न अति नै दुर्लभ छ। साथै शासनमा श्रद्धा सम्पत्ति परिपूर्ण हुन पनि दुर्लभ छ। हो, यी दुर्लभ मध्येमा हेर्ने भनेदेखि अहिले हामीमा भगवान परिनिर्वाण भए तापनि भगवान छँदै उपदेश गर्नुभएको उपदेशहरू अझैसम्म हामीले सुन्न बुझ्न मौका पाइरहेका हुँदाखेरि बुद्ध उत्पत्ति भएको समय नै हो भन्न सकिन्छ। मनुष्य पनि हुन पाइएको छ, यो दुर्लभ मनुष्य हुन। साथै मनुष्य भएर भगवानको शासनमा सही श्रद्धा भएर सही सत्य धर्महरू सुन्न मौका पनि हामीलाई मिलेको छ, जो हाम्रो पहिलाको पहिलाको पारमीले दिलायो। कतिपयलाई मनुष्य हुन मिलेको छ तापनि सद्धर्म सुन्नलाई मौका मिलेको छैन। किन सुन्ने श्रद्धा नै नभएका व्यक्ति पनि कति छन्। सुन्ने श्रद्धा नै छैन, सुने पनि राम्रो गरी बुझ्ने ज्ञान नै छैन। तर तपाईँ हामीमा सुन्ने श्रद्धा पनि परिपूर्ण छ, सुने अनुसारको बुझ्न सक्ने ज्ञान पनि छ कि छैन? अहिले हाम्रो पूर्व पूर्वको पारमीले यहाँसम्म त हामीलाई ल्याइदियो। अब रहेको चाहिँ आफ्नो काम हो। अब धम्मानु धम्म पटिपत्ति आचरण गर्नु, आचरणलाई सफल पार्नु, अब रहेको चाहिँ अहिले पचुपन्नको कोसिस हो। अतीतको पारमीले हामीलाई जुटाइदियो। पारमी पुण्य भनेको भगवानको शासनमा सम्मान ल्याइ पुर्याउनु पारमी पुण्य ल्याएको हो। सानो तिनो पारमीले आइएको होइन। तर धम्मानु धम्म पटिपत्तिमा पनि स्वयं आचरण गरेको पारमी पनि हुने भने त कति कति तेजिलो हुन्थ्यो। जस्तै पहिला पहिला भगवानको पालामा धर्म देशना सुन्दा सुन्दै देशनाको अन्तिममा ज्ञान पाइसक्नेहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूको पारमीमा दानशील मात्र नभइकन भावना पारमी पनि राम्रो भएको हुँदाखेरि, पारमी तेजिलो भएको हुँदाखेरि शासन सजिलै भेटेर सजिलै छर्लङ्ग बुझ्ने ज्ञान पनि भइदियो। तर तपाईँ हाम्रो उहाँहरूको जतिको त तेजिलो पारमी त होइन। किन सुन्दा सुन्दै देशनाको अन्तिममा ज्ञान पाउने सम्मको पारमी त होइन।
छैन।
तर पारमी नै नभएको पनि होइन, उहाँहरूको जस्तो पनि होइन।
होइन। होइन।
तर अहिले जो धम्मानु धम्म पटिपत्ति आचरण गर्दै हुनुहुन्छ, निर्वाण जाने काम पनि भइरहेको छ, अहिले प्रज्ञा पारमी पनि भइरहेको छ। यदि यति आचरण गरेर पनि कुनै कारणवश सफल नभइकन यही बिचमा मर्न पर्यो र फेरि शासन भेट्न पाइएन भने अब कति लामो जान्छ जान्छ। तर पछि कुनै मौकामा शासन भेट्नको लागि यो पारमीले फेरि सहयोग गर्छ। यदि शासन भेट्यो, भगवान्लाई भेट्यो भने त्यतिखेर चाहिँ धर्म सुन्दा सुन्दै देशना सकिँदा क्लेश पनि सकिने स्थिति भयो।
सकिन्छ
किन यो तेजिलो गयो नि त। त्यही भएर अहिले यो धम्मानु धम्म पटिपत्ति पारमी भन्ने यो मामुली पारमी होइन।
होइन।
यसले त यही जन्ममा नै निर्वाण प्राप्त गर्ने पारमी नै हो नि।
हस्।
यदि कारणवश यो जन्ममा सफल गर्न सकिएन भने यदि पछि आउने शासनमा मनुष्य हुन पाइयो र भगवानको शासन भेट्न पाइयो भने धर्म देशना सुन्दा सुन्दै अन्तिममा ज्ञान पाउन सक्ने स्थिति हुन्छ। त्यसो हुँदा अहिले जो हामीलाई यतिको पारमीले जुटाएर ल्याएको छ, अहिले हामीले गरे जति कोसिसको फल त हामीलाई मिलिराखेकै हुन्छ। मिल्छ कि मिल्दैन?
मिल्छ भन्तेजु।
मिलिराखेकै हुन्छ। गर्न सके जतिको फल मिलेकै हुन्छ।
तर हामीले परिपूर्ण कोसिस गर्न सके यही जन्ममा नै हामी परिपूर्ण सम्पूर्ण मिथ्या दृष्टि हटाएर स्रोतापन्न सकृतगामी आदि ज्ञान पनि पाउन सकिन्छ। यदि हाम्रो कमजोरता भइदियो भने कोसिस पनि आचरण पनि कमजोरता भइदियो या आफूलाई आचरण गर्ने बेलामा धेरै प्रकारको विषयले बाधा भएर या स्वास्थ्य सम्बन्ध या गृह सम्बन्ध परिपूर्ण यो जन्ममा हुन सकिएन भने यो चाहिँ बलियो पारमी भएको हुन्छ। बुझ्नुभयो नि? बलियो पारमीले पछि फेरि जन्म लिन पर्यो भने उद्घटित पुद्गल, विपञ्चित पुद्गल, देशना सुन्दा सुन्दै ज्ञान पाउन सक्ने या देशना सुनेर एकछिन ध्यान भावना आचरण गरेर ज्ञान पाउन सक्ने, यिनी दुई प्रकारका। नेय पुद्गल चाहिँ देशना सुनेर पनि हुन्न, एकैछिन मात्रै ध्यान गरेर पनि हुँदैन। नेय पुद्गललाई चाहिँ अलि समय कोसिस गर्नुपर्छ। 7 दिन पनि लाग्छ या 7 महिना पनि लाग्न सक्छ या 7 वर्ष पनि लाग्न सक्छ। नेय पुद्गललाई चाहिँ भनेर हुँदैन। परपदमा पुद्गल हो भने चाहिँ पारमी भागी भएर जान्छ। र त्यस कारणले अहिले जो हामीले कोसिस गरिँदैछ पुण्य कार्य जे गर्दा पनि प्रथममा लौकिक सुखलाई आफूले वास्ता नगरिकन त्यसलाई त्यागेर लोकोत्तर निर्वाणको प्रार्थी हुन प्रथम जरुरी छ। दोस्रोमा दान शीलको साथसाथै हाम्रो भावना कार्य पनि निरन्तरता दियो भने प्रज्ञा पारमी बहुतै तेजिलो भएर जान्छ। त्यसकारणले सबैले राम्रो गरी प्रज्ञा पारमीलाई प्रयास गरौँ भन्ने मेरो देशनालाई यहीँ नै समाप्त गर्दछु। ल, सबै सङ्घहरूबाट आज रेखा खड्का उहाँको नाति आवास अधिकारीलाई सम्झेर उहाँलाई सबैले उहाँको कुशल वृद्धि हुनको लागि र लौकिक लोकोत्तर दुवै कल्याणको लागि मैत्री परित्राण उच्चारण गरिदिनुहोस् भन्थे।
यस्सानुभावतो यक्खानेव दसेन्ति विषमं यं चेव निरुज्झन्तो रतिन्दिव मतन्दितो सुखं सुपतिष्ठो च पापं किञ्चि न पस्सति एवमादि गुणोपेतं परितं तं भणामहे। करणीयमत्त कुशलेन यन्तं सतं पदमभिसमेच्च सको उजु च सुजु च सुवचो च सम्मुदो नतिमानी सन्तुष्टको च सुवरो च अपकिच्चो च सलाहुकहोति सन्तिन्द्रियो च निपको च अपगब्बो कुलेसनानुगिद्धो न च खुद्दं आचरे किञ्चि येन विञ्ञु परे उपवदेयुं सुखेन वा खेमेन होन्तु सब्बसत्ता भवन्तु सुखितता। ये केचि पाणभूतत्ति तस्सा वा थावरा वनवशेषा दीघा वा ये वा महन्ता मज्झिमा रस्सका रुक्खा ठुला दिट्ठा वा ये वा अदिट्ठा ये वा दूरे वसन्ति अविदूरे भूता वा सम्भवेसी वा सब्बसत्ता भवन्तु सुखितता। न परं परं निकुब्बेथ नातिमञ्ञेथ कत्थचि न किञ्चि व्यारोसना पटिघसञ्ञा नाञ्ञमञ्ञस्स दुक्खमिच्छेय्य। माता यथा नियं पुत्तमायुषा एकपुत्तमनुरक्खे एवं पि सब्बभूतेषु मानसम्भावये अपरिमाणं मेत्तञ्च सब्बलोकस्मिं मानसम्भावये अपरिमाणं उद्धं अधो च तिर्यञ्च असम्बाधं अवेरमसम्पत्तं तिट्ठं चरं निसिन्नो वा सयानो यावत सवितमिद्धो एतं सतिमधिट्ठेय्य ब्रह्ममेतं विहारमिदमाहु। दिट्ठिञ्च अनुगम्म शीलवा दसनेन सम्पन्नो कामेसु विनय्य गेहं न हि जातु गब्बसेय्य पुनरेति। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानां बुद्धो भगवा। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहि। सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचि पटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला। एस भगवतो सावकसंघो। आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो। अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्स। एवं बुद्धं सरन्तानं धम्मं संघञ्च भिक्खवो। भयं वा चम्भितत्तं वा लोमहंसो न हेस्सति। यं दुन्निमित्तं अवमङ्गलञ्च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनमकन्तं बुद्धानुभावेन विनासमेन्तु। यं दुन्निमित्तं अवमङ्गलञ्च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनमकन्तं धम्मानुभावेन विनासमेन्तु। यं दुन्निमित्तं अवमङ्गलञ्च यो चामनापो सकुणस्स सद्दो। पापग्गहो दुस्सुपिनमकन्तं संघानुभावेन विनासमेन्तु। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बसंघानुभावेन सदा सुखी भवन्तु ते। सब्बीतियो विभज्जन्तु सोगो रोगो विनस्सतु। मा ते भवत्वन्तरायः सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो। चत्तारो धम्मा वड्ढन्ति